हेलो नमस्ते, स्वागत छ आफ्टर लङ टाइम है। यहाँ गएपछि त बाटै छैन साथीहरूलाई जङ्गलमा। के होला त यो? के हुनसक्छ यो? हेभेन डोर हुनसक्छ या हेल डोर हुनसक्छ। यहाँबाट भित्र प्रवेश निषेध छ है, विचार गरौँ आफै। अलिकति हन्टेड टाइपको लाग्यो यहाँनिर घुम्दा घुम्दै थिएँ होइन जङ्गलमा। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यहाँबाट ठ्याक्क देख्न सकिने रहेछ। हेलो नमस्ते, स्वागत छ आफ्टर लङ टाइम होइन, छ्यामु भ्लग्समा फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। आज चाहिँ हामी तारेभिर जाने कार्यक्रम छ। तारेभिर के कतिको राम्रो भ्यू हो त, यसो घुमेर आउनु पऱ्यो है त। स्टे फलो my vlog है। साथीहरू, हामी चाहिँ अहिले जङ्गलमा प्रवेश गरेको है। आज यस्तो शीतल के जङ्गलतिर घुम्न आएको छौँ। तारेभिर जाने भनेर आएको होइन। यहाँ बाटोमा चुनीखेल पर्छ यो चाहिँ होइन। चुनीखेलमा हामी ठ्याक्कै रोकियौँ के अरे। यो बाटो चाहिँ उता गयो भने गाम्चा चुनीखेल निस्किने रहेछ यताबाट। यहाँबाट यसो भ्यूहरू देखाउँदैछौँ तपाईँहरूलाई। सानो पिकनिक स्पट जस्तो रहेछ। उहाँहरू बस्ने ठाउँहरू अलिकति बन्दोबस्त गरिदिएको छ होइन, मिलाइदिएको छ। टर्चहरू हाल्दा रहेछ अलिअलि, राम्रै लाग्यो। गर्मी समयमा शीतल तापमा आउनु चाहिँ दामी हुन्छ है। यहाँ चाहिँ आउनु होला, सिटीको नजिकै छ, धेरै नजिक। यहाँबाट बाटो चाहिँ बनाएछ होइन। यो यहाँबाट अब कहाँ जाने हो थाहा भएन कि यो। यहाँ गएपछि त बाटै छैन साथीहरूलाई जङ्गलमा। के होला त यो? के हुनसक्छ यो? हेभेन डोर हुनसक्छ या हेल डोर हुनसक्छ। यहाँबाट भित्र प्रवेश निषेध छ है, विचार गरौँ आफै। एक्ज्याक्टली के को लागि बनाएर रहेछ भन्ने कुरो चाहिँ बुझिराखेको छैन है। हल्का हेर्दा त हन्ड्रेड हन्ड्रेड जस्तो लाग्यो साथी मलाई त। यहाँ अब अर्को ठाउँतिर जान्छु, यता त सुनसान छ यार, हावा पनि चलिरहेको, डर लाग्यो है, डर लाग्यो यार। हन्ड्रेड हन्ड्रेड पाराको रहेछ ठाउँ त। अब जान चाहिँ खास तारेभिर जाने भनेर हिँडेको गाइस, अलिकति हन्टेड लाग्यो ठाउँ चाहिँ हेर्नु पर्ने। त्यहाँबाट अब जङ्गल छ, ढोका त छ जङ्गलमा क्या हो। My God guys, Tarebhir जाने बाटोमा यो सानो एउटा पिकनिक स्पट जस्तो रहेछ होइन, यहाँनिर आएको है। अलिकति हन्टेड टाइपको लाग्यो क्या यहाँनिर घुम्दा घुम्दै थिएँ होइन जङ्गलमा। ल गाइस, हामी चाहिँ चुनीखेलको यो सानो पार्क जस्तो छ होइन, यहाँ चाहिँ फोटो सेसन गऱ्यौँ एकछिन। अब फेरि हामी माथितिर डाँडातिर लाग्ने बेला भइसकेको छ है। अब हामी माथि डाँडातिर लाग्यौँ है त।
गाइज, तपाईँहरू पनि तारेभिरको यात्रा गर्दै हुनुहुन्छ बाइक लिएर भने चाहिँ अलि रिस्की नै हुनसक्छ है। हिलो छ बाटो, ठाउँ ठाउँमा सानो सानो पहिरो झरेको कारणले हामी चाहिँ बाइक यहीँ राखेर अब माथि पिकसम्म टपसम्म चाहिँ हिँडेर जाने विचार गरेको छौँ। बाइक यतै राखेको, कफी खाएर जानु पर्ला। बाइक यतै राखेर अनि हामी चाहिँ लाग्दैछौँ है त। ए यो तारेभिर, ल तारेभिर। ल जाउँ। हामी चाहिँ बाइक राखेर पैदल यात्रा नै गर्दैछौँ। खाजा घर यहाँ चाहिँ यसो केटाहरूलाई जक्सन बस्नलाई भालेसाले काटेर खाने ठाउँहरू पनि प्रशस्तै देख्न थालेको छ है। हो, यो चाहिँ के हो यो यस्तो न्यारो गुफा यार। साथीहरू, काठमाडौँ उपत्यकाको दृश्य। हामी अहिले तारेभिरमा छौँ। तारेभिरमा रहेको यो सानो सानो जक्सन टाइपको स्टेसनहरू छ, यहाँबाट खिच्दैछौँ हामी, हेर्न सक्नुहुन्छ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यहाँबाट ठ्याक्कै देख्न सकिने रहेछ। कोका-कोला। कुखुरा चाहिँ राम्रै पालेको रहेछ यार। यहाँ चाहिँ बाटो सफा भएपछि चाहिँ यो सब झ्वाम हुन्छ। ल भाइ आइज, तन्केर टोक्दै टोक्दै। यस्तो डाँडामा उकालोमा पनि बाटो त्यस्तो नराम्रो हुन्छ नि, कोकोला चाहिँ आइपुगेको छ है त होइन, कोक चाहिँ आइपुगेको छ।
गाइज, आजको सर्ट भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो लागेमा लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। आजको लागि सर्ट भिडियो मेरो भ्लग यत्तिकै छ। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।